नमस्कार। आज मिति 2076 साल जेठ 31 गते शुक्रबार, तदनुसार जुन 14 तारिक सन् 2019। यो हो नेपाली राजदुतावास मलेसियाको Facebook page live Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार मलेसियाको समयअनुसार बेलुकी 5 बजे पश्चात नेपाली राजदूतावासको सभा हलबाट आउने गर्दछौँ। दूतावासको लाइभ कार्यक्रममा तपाईँ सबैलाई स्वागत छ। म रवि भट्ट र तपाईँलाई मैले पहिला नै जानकारी गराइसकेको थिएँ र आज विशेष गरी जेल तथा डिटेन्सन क्याम्पमा रहनुभएका तपाईँका आफन्तको बारेमा र अन्य केही जानकारीको लागि प्रश्न राख्नु भनेको थिएँ र यहाँले राख्नुभएको प्रश्नको जवाफको लागि मसँग उपस्थित भइसक्नु भएको छ नेपाली राजदूतावासका प्रथम सचिव प्रेमराज गौतम सर।
नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रममा हरेक हप्ता नेपाली राजदुतावास मलेसियाले जारी गरेका सूचनाहरू तथा सन्देशहरू राख्नेछौँ। त्यसै गरी कार्यक्रम हेरेर यहाँले राख्नुभएको प्रश्नको जवाफ पनि हामी समेट्नेछौँ, जवाफ दिने काम गर्नेछौँ। र विशेष गरी आज हामीले अघिल्लो हप्ता जसरी हामीले कुराकानी गरेका थियौँ कलाकारको बारेमा तथा विभिन्न अन्य विषयलाई लिएर पेनाङमा भएको कार्यक्रमको बारेमा हामीले प्रस्तुत गरेका थियौँ भने हामीले यहाँहरूको अन्य राज्यहरूमा पनि आउने कोसिस गर्नेछौँ र यहाँको सुझावहरू चाहिँ पाइराखौँ भन्न चाहन्छु। र विशेष गरी हाल मलेसियामा अलिक धेरै किसिमले म सरलाई पनि जानकारी छँदैछ, अहिले जुन विभिन्न रोग लागेर मानिसहरू अलिकति मृत्युको मुखमा पुगेको होइन, अस्पतालमा जाँदा बितिरहेका यहाँलाई पनि जानकारी प्राप्त भइसकेको छ विभिन्न सामाजिक सञ्जालबाट।
हजुर रविजी। हजुर हजुर हजुर
र यो बारेमा पनि हामी थोरै कुराकानी गर्नेछौँ र यहाँले राख्नुभएको प्रश्नहरू त छँदैछन्। त्यो बाहेक हामीले चाहिँ जस्तो कि यो मादक पदार्थ सेवन गरेर अलिकति नेपाली नेपाली बिच होइन त्यो अलिकति त्यस्तो किसिमले आवेशमा आएर घटनाहरू घटिरहेका बारेमा पनि यहाँहरूसँग चर्चा गर्नेछौँ।
हजुर हजुर हजुर
यो बारेमा पनि हामी कुरा राख्नेछौँ। त्यसै गरी कलाकारहरू जुन गत हप्ता मात्र जुन हरिरहेको समयमा मलेसियाको कुआलालम्पुर राज्यको कोतराया कम्प्लेक्सबाट समातिनुभएका 32 जनाको बारेमा पनि जानकारी लिएर हामी आएका छौँ। यो बारेमा पनि यहाँलाई हामी जानकारी गराउनेछौँ भने विशेष गरी यो घर फर्कनको लागि पनि हामी केही कुराहरू यहाँले चाहिँ सोधिरहनुहुन्छ, त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। र विशेष गरी यो डेङ्गी रोग चाहिँ सर यो अहिले फैलिराखेको छ, यो बारेमा पनि किन मलेसियामा अलिकति किनभने धेरै होस्टलहरूमा पानीहरू जमेको यो कारणले गर्दा डेङ्गी आएको यहाँलाई पनि थाहा छ।
हजुर हो हो
विशेष गरी यो डेङ्गी रोग चाहिँ लामखुट्टेको टोकाइबाट चाहिँ सङ्क्रमणबाट फैलिने एउटा रोग हो होइन। यो चाहिँ एडिस प्रजातिको चाहिँ एउटा लामखुट्टे।
हजुर यो हजुर हजुर यो र मलेसियामा रहँदा विभिन्न खालको रोगहरू, सर्न सक्ने रोगहरू र यहाँको मौसम, यहाँको हावापानी अनुसार व्यक्तिलाई विभिन्न प्रकारको समस्याहरू आउने हुन्छ। यसको बारेमा हामी जानकार रहनुपर्ने हुन्छ र यहाँको ठाउँ, यहाँको परिवेश अनुसार यो लामखुट्टेको टोकाइ एकदमै जोखिमपूर्ण ठहर छ। तसर्थ आफ्नो क्षेत्र, आफ्नो ठाउँमा आफू हामी चाहिँ कसरी लामखुट्टेको टोकाइबाट हामी जोगिने त्यो कुरामा ख्याल पुऱ्याउँ। आफू बसिरहेको होस्टेल अथवा आफू बसेको कन्डोमिनियम र आफू बसेको क्षेत्रमा समय समयमा लामखुट्टेको विरुद्ध जुन एउटा टिम आएर एउटा निरोधात्मक उपायहरू अवलम्बन गरिरहेको हुन्छ, त्यो चाहिँ गरेको छ कि छैन, आफ्नो वरपरको क्षेत्रको बारेमा पनि यहाँहरू सचेत रहनुहोला र अलिकति लक्षणहरू देखियो भने पनि आफ्नो उपचारमा कहिले पनि हामीले चाहिँ व्यवस्था नगरौँ, ख्याल पुऱ्याउँ र विभिन्न खालको यो रोगहरूबाट बच्नको लागि विभिन्न तरिकाहरू, सानो सानो कुराहरू पनि हामीहरू सबै ख्याल गरौँ भन्ने चाहिँ।
यो चाहिँ अलिक गर्मीको समय पनि हुने भएको कारणले गर्दाखेरि हामी जहाँ रहेका छौँ त्यो रहेको ठाउँको वरिपरि चाहिँ खाल्डाखुल्डी छन् भने अथवा जमेको पानी छ भने त्यस्तो किसिमले जम्न नदिने, किनभने त्यो जमेको पानीमा जस्तो लामखुट्टे जब बस्छ त्यो आएर टोकेपछि त्यसको सङ्क्रमणले चाहिँ डेङ्गु फैलिएको चाहिँ हामीले अब एउटा जानकारी पाउँछौँ।
हजुर, हो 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 हजुर।
र विशेष गरी यसो चाहिँ अब रोगको लक्षणहरू ज्वरो आउने यस्तै यस्तै कुराहरू छन् होइन, अब भोमिट हुने।
र यहाँहरू सबैजना सञ्चारसँग जोडिनु भएको छ, सबैसँग हामीसँग मोबाइलहरू छ। सूचना प्रविधिको प्रयोग गरेर आफूले आफ्नो समयमा विभिन्न रोगहरू, यसबाट बच्ने उपायहरू र आफ्नो स्वास्थ्यको बारेमा यहाँहरू ख्याल पुऱ्याउनुहोला र आफ्नो हेल्थको राम्ररी मेन्टेन गरौँ, सामान्य कुराहरूमा पनि ख्याल पुऱ्याउँ, स्वस्थ रहौँ, तन्दुरुस्त रहौँ भन्ने चाहिँ हामी तपाईँहरूसम्म जानकारी सेयर गर्न चाह्यौँ। अहिले हामीसँग कुरा गर्दै त 211 जना समस्त मित्रहरूले हामीलाई हेरिराख्नु भएको छ। नियमित रूपमा प्रस्तुत हुने हप्ताको शुक्रबार 5 बजे आउने यो नेपाली राजदूतावासको यस कार्यक्रममा तपाईहरुसँग हामीले विभिन्न समयमा विभिन्न विषयवस्तुको बारेमा छलफल गर्ने गर्छौँ र विभिन्न सरहरू म्याडमहरू यहाँ तपाईहरु समक्ष हामी आएर विभिन्न इस्युहरूको बारेमा हामी बोल्ने गर्छौँ। यो कार्यक्रमहरू तपाईहरुले नछुटाइदिकन हेर्नुहोला। कतिपय मित्रहरूले काम गर्नु पर्यो, फेसबुकमा आएर मात्रै भएन भन्ने खालको कुरा गर्नुहुन्छ। यही कुराकानी र चेतनाको माध्यमबाट पनि हाम्रो यो काम अथवा हाम्रो व्यक्तिहरू सुसूचित हुने अवस्था र विभिन्न इस्युहरूमा विभिन्न क्षेत्रहरूमा जोगिने, आफू अगाडि बढ्ने अथवा आफूलाई राम्रो जानकारी हासिल हुने हाम्रो राजदूतावासको विश्वास छ। तसर्थ हामी नियमित रूपमा तपाईँहरूसँग आउने गर्छौँ। र पछिल्लो समयमा हाम्रो कलाकारहरूको जुन कुरा आएको छ, उहाँहरूलाई अध्यागमनबाट नियन्त्रणमा लिएको र उहाँहरूको पछिल्लो अवस्था के छ भन्ने बारेमा हजुर सबैलाई जानकारी होला। अब मलेसियामा अथवा जुनसुकै देशमा पनि कुनै पनि कार्यक्रम गर्दै त कलाकारहरू बोलाउँदा अथवा विभिन्न आयोजकहरूले विभिन्न खालको नियमहरू पालना गर्नुपर्ने हुन्छ। जुनसुकै ठाउँमा अथवा जुनसुकै देशमा रहँदा पनि गरिने कार्यक्रमहरू नियमसङ्गत र त्यस देशको नियम कानुनहरू मानेर अथवा फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र मलेसियाको सन्दर्भमा कुनै पनि धार्मिक सांस्कृतिक महोत्सव अनि कुनै कार्यक्रम बिदाको अवसरमा स्थानीय अथवा नेपालबाट अथवा विभिन्न कलाकारहरू ल्याएर यदि कार्यक्रम गरिँदैछ भने यहाँको निश्चित एउटा निकाय हुन्छ, पुष्पल भन्छ, त्यो कार्यालयमा चाहिँ गएर कलाकारहरूको बारेमा उहाँहरूको भिसा कुन भिसामा आउने हो, कलाकार हो भने आर्टिस्ट भिसामा अथवा निश्चित तोकिएको भिसामा उहाँहरू सर्टेन निश्चित विधि विधान पुर्याएर आउनुपर्ने हुन्छ र विभिन्न पक्षहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। र आउने व्यक्तिले पनि त्यत्तिकै मात्रामा सचेततापूर्वक आफ्नो भिसा, आफूले जाने ठाउँ, आयोजकहरू र राजदूतावासबाट यस्तो ठाउँमा जाँदा ठिक छ कि छैन, अवस्था के छ, सचेतता कस्तो अपनाउने पूर्व रूपमा राजदूतावासमा पनि सम्पर्क गरेर जानकारी लिन सकिन्छ। अहिले तत्कालै भने हामी हजुरहरूसँग के जानकारी गराउँछौँ भने हाम्रो समस्त मित्रहरू मध्ये जुन अहिले अध्यागमनको नियन्त्रणमा हुनुहुन्छ, राजदूतावास उहाँहरूको सम्पर्कमा छ। हामी उहाँहरूसँग भेटघाट गरेका छौँ। अस्ति पनि हामी गएको थियौँ र आज पनि हाम्रो कानुनी परामर्शदात्रीले हाम्रो कलाकार साथीहरूसँग, केही साथीहरूसँग भेटेर आउनुभएको छ। तपाईँहरूसँग लाइभमा आएर कुरा गर्दै त हामी निरन्तर रूपमा यो इस्युमा लागिरहेको छौँ। मलाई लाग्छ राजदूतावास छिटोभन्दा छिटो यो विषयवस्तुमा हामीले एउटा समाचार तपाईँहरू समक्ष सेयर गर्न सक्नेछौँ भन्ने हाम्रो विश्वास छ। त्यतिन्जेलको लागि धैर्य गरिदिनु हुन यहाँहरू समक्ष अनुरोध गर्दछौँ।
कतिजना चाहिँ स्थानीय कलाकार चाहिँ निस्किसक्नुभयो?
रविजी, 3 जना नेपालबाट आउनुभएको कलाकारहरू हुनुहुन्थ्यो। त्यसमध्ये अब बाँकी रहेको 32 जना मध्ये बाँकी रहेको साथीहरू स्थानीय कलाकार हो। उहाँहरूमध्ये 11 जना कलाकारहरू छुटिसक्नु भएको छ। उहाँहरू आफ्नो सम्पर्कमा गइसक्नु भएको छ। हामीसँग कुरा गर्दै त हाम्रो विभिन्न मित्रहरूले कतिपयले थाहा पनि पाइसक्नु भएको होला। यो नियमको कुरा हो, कानुनको कुरा हो। राजदूतावासले आफ्नो ठाउँबाट गर्नुपर्ने हर सम्भव प्रयासहरू हामी गरिरहेको छौँ। यो नियम कानुन अथवा आफ्नो एउटा प्रक्रियाको कुरामा आत्तिएर र हतारिएर हुँदैन। यो एउटा दूतावासले प्रयास जारी राखेको छ भन्ने चाहिँ एउटा विश्वास तपाईँहरूले पनि लिइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र हाम्रो कलाकार साथीहरू र हाम्रो समस्त मित्रहरूलाई छुटाउनको निमित्त राजदूतावासको अथक प्रयास निरन्तर जारी रहनेछ।
हजुर, धेरै साथीहरूले हामीलाई कमेन्ट गर्नुभएछ। निरज लोप्सुन तामाङले जानकारीको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। धन्यवाद निरजजी, तपाईँलाई पनि। सङ्गीत प्रेमी प्रेमभाषा मलेसिया किन खोल्दैन सर, के म अड्केको छ सोध्नु भएको छ। विशेष गरी आज हामी जेल लिएर खुल्छ, नआत्तिनुहोस्, हामीले समाचार यसै नै यहाँलाई फेसबुक पेज मार्फत र सूचना पनि हामी दिनेछौँ र सकारात्मक अलिकति कूटनीतिक पहल पनि भइरहेको छ नेपाली राजदूतावासबाट यसबारेमा र तपाईँहरू आत्तिनु पर्दैन हुन्छ। यसबारेमा पहल भइरहेको छ दूतावासबाट र पक्कै पनि यहाँहरू चाहिँ अब यसबारेमा पनि ढुक्क हुनुहुनेछ भन्ने हामीलाई एकदम आशा लागेको छ र पर्खाइमा रहनुहोला, हामी सूचना दिनेछौँ। र धेरै साथीहरूले नै नमस्कार, ठिक छ, जोडिनु भएको छ।
अहिले हामीसँग 368-70 जना साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ र हामी यो सेयर गरिराखेको छौँ यो कुराहरू।
हजुर
र त्यसमध्ये कतिपय साथीहरू हाम्रो टप फ्यानहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई विभिन्न सल्लाह सुझावहरू लेखिराख्नु भएको छ। लास्ट टाइम हामी हजुरहरू समक्ष यो हाम्रो कार्यक्रममा कस्तो प्रस्तुति गर्न सकिन्छ भनेर एउटा सुझाव मागेको थियौँ। त्यहाँ एकजना मित्रले लेख्नुभएको थियो, नेपालको पर्यटन सम्बन्धी यो भिडियोहरू अथवा प्रचार प्रसारको सामग्रीहरू यसमा जोड्न सकियो भने उत्कृष्ट होला भन्ने उहाँको चाहिँ एउटा सुझाव थियो।
हजुर, राम्रो, बहुत राम्रो सुझाव।
राजदूतावास परिवारले हामीले यसलाई मनन गरेको छौँ, कसरी हुन्छ हामीले यो बारेमा पनि हाम्रो एउटा गृह कार्य तय हुँदैछ। आगामी समयमा पनि हामीहरू कसरी अगाडि बढ्ने यहाँहरूसँग हामी यो कुराहरू सेयर गर्ने नै छौँ।
यो धेरै साथीहरू जस्तै कहिले खुल्छ होइन, जस्तै मेडिकलहरूको बारेमा, अनि यो खुल्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने जस्तै ठ्याक्कै यो मितिमा खुल्छ भनेर हामीले पहिले जानकारी दिन सकिँदैन, किनभने मलेसिया सरकारले कहिले खुलाउँछ भन्ने कुराहरू हुन् र त्यो खुलेपछि यहाँले पक्कै पनि यहाँले सूचना प्राप्त गर्न सक्नुहुनेछ, सामाजिक सञ्जालमा आउनेछ, न्युज आउनेछ र पक्कै पनि हामी हरेक हप्ता शुक्रबार फेसबुक पेजमा पक्कै पनि लिएर आउँछ आउनेछ।
हजुर, एकदम एकदम।
धेरै यो कुराहरूलाई चाहिँ भन्दा पनि अरू सुझाव सल्लाह यहाँले चाहिँ के के छ, जस्तै गुड इभिनिङ सर भन्नुभएको छ, धेरै राम्रो, धेरै साथीहरूले लेख्नुभएको छ र यहाँहरूको चाहिँ धेरै कमेन्टहरू आइरहेको छ। हामीले कमेन्ट पनि हेरेका छौँ, उहाँले चाहिँ कमेन्ट पनि हेर्नु होला भनेर लेख्नु भएको छ। हामीले हेरेका छौँ, तर प्रायः गरेर प्रश्नहरू उस्तै उस्तै आउने गर्दछ।
हाम्रो समस्त मित्रहरूलाई के भन्छौँ भने हजुरले कमेन्ट गरेको हामीले चाहिँ यो केही गरेन अथवा यो रिप्लाई गरेन अथवा त्यस्तो होइन, हामीले कमेन्टहरू हेरिराखेको छौँ होइन। जति पनि साथीहरूले कमेन्ट गर्नु भएको छ, लेख्नु भएको छ, हामी त्यो कुरा हेर्ने गर्छौँ र हामीले समीक्षा पनि गर्ने गर्छौँ।
हजुर,
तसर्थ तपाईँहरूले यसलाई चाहिँ सकारात्मकै रूपमा लिइदिनु होला भन्ने हाम्रो चाहिँ विनम्र अनुरोध हो।
यहाँ मेरिङ चिङ एमबी मिलनले कलाकारहरूको रिहाई भयो कि भनेर जस्तो कि अब सरले जानकारी दिइसक्नुभयो, अब यहाँले चाहिँ अहिले क्वेसन राख्नुभयो के अरे यो ठिक छ।
होइन, ठिकै छ।
हजुर
उहाँले प्रश्न राख्नुभयो, हामीले यसको जवाब पनि उहाँलाई दियौँ, उहाँले जवाब पनि पाउनुभयो होला र अलिकति धैर्यताका साथ यहाँले चाहिँ अलिकति संयमित रूपमा यो समाचारलाई लिइदिनुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गर्छौँ।
हजुर हजुर, हेर्नुभयो होला त्यो। हजुर, जस्तै यहीँ छ, जस्तै सबै साथीहरूलाई नै कहिले खुल्छ सर, कहिले खुल्छ सर भन्नुभएको छ, यो खुल्ने कुराहरू नै छ।
हामीलाई चाहिँ कस्तो हुन्छ भने कतिपय साथीहरू जसले आफ्नो रियल नामहरू लेखेको हुनुहुन्छ, उहाँहरूले सोधेका प्रश्नहरू र उहाँहरूले लेखेको कुराहरूमा हाम्रो विश्वसनीयता अलि धेरै हुने गर्छ र नाम साथीहरूले अलिक अर्कै खालको नाम लेख्नुभएको अथवा अर्को अर्को खालको नाम लेख्नुभएकोमा हामी चाहिँ कोही कोहीमा हामी चाहिँ उहाँको प्रोफाइल पिक्चरमा पनि हामी गएको हुन्छौँ र हेरिरहेको हुन्छौँ।
हजुर
कतिपय अवस्थामा यो कमेन्टहरू र त्यो प्रोफाइल पिक्चरहरूको तादात्म्यता त्यति हामी मिलेको पनि देख्दैनौँ।
हजुर
तसर्थ हाम्रो सकारात्मक रूपमा राम्रो कमेन्ट गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछौँ र सुधारका कुरा, कर्मिक परिवर्तनका कुरा, प्रभावकारिताका कुरा र कसरी हामी तपाईँहरूसँग नजिक हुन सक्छौँ, राजदूतावासले कसरी राम्रो सेवा प्रवाह गर्न सक्छ, आफन्तहरूको कुरा, कार्यक्रमलाई कसरी हामी चाहिँ व्यवस्थित गराउन सकिन्छ, ती कुराहरू यहाँहरूलाई धेरै आइडिया छ। यहाँहरूले हामीलाई लेख्न सक्नुहुन्छ। यहाँहरूको विचारलाई, यहाँहरूको धारणालाई हामीले नितान्त रूपमा नोट गर्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता हामी जाहेर गर्छौँ तपाईँहरू समक्ष।
हजुर, धेरै साथीहरूले जाने कुराहरू जस्तै नेपाल फर्कन लागि जाने कुराहरू बारेमा सोध्नु भएको छ, त्यो नै भयो। र अन्य कुराहरू साथीहरूले लेख्नुभएको छ, आइ भन्नुभएको छ, हेलो महेश साउद हुनुहुन्छ, सुरेश जेलमा भएको नेपालीहरूको खोजी गर्नु पर्यो भन्नुभएको छ।
ल, यहाँनिर एउटा कुरा छ है हजुर, यो जेलमा भएको नेपालीहरूको खोजी गर्नुपर्ने कुरामा हामी सबैले के ख्याल पुऱ्याउँ भने आफूसँग भएको पासपोर्ट र अनि भिजा लाग्ने मितिको, भिजाको अन्तिम समयको बारेमा र कुन ठाउँमा के को भिजा छ र मैले के काम गरिरहेको छु भन्ने कुरामा हामीले ख्याल पुऱ्याउँ।
हजुर, सुरेश बरालजी।
अनि दोस्रो कुरा, कतिपय समस्याहरू हामीद्वारा सिर्जित समस्या हुने गर्छन्। अलिकति सावधान र केयरफुल हुने हो भने अथवा हाम्रो व्यवहार राम्रो गर्ने हो भने त्यस्तो समस्यामा हामी पर्न सक्दैनौँ। तसर्थ यी कुराहरूमा पनि हामी मनन गऱ्यौँ भने जेलमा रहेको नेपालीहरूको सङ्ख्या चाहिँ अवश्य घट्छ र हामीले धुम्रपान, हामीले मद्यपान, ड्रग्स, झैझगडा, चोरी होइन, अनि धम्की, अनि अनपेक्षित अर्काको मान मर्यादा प्रतिष्ठामाथि आँच आउने कुराहरू त्यस्तो गऱ्यौँ, त्यस्तो लेख्यौँ भने त कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ने हुन्छ। तसर्थ यी साना साना कुराहरूमा हामीले ख्याल पुर्याएर हामी अगाडि बढ्यौँ भनेदेखि हामीले चाहिँ यो समस्याबाट मुक्ति पाउन सक्छौँ अथवा समस्याको निराकरण न्यूनीकरण हुन सक्छ। जेलमा भएको नेपालीको बारेमा नेपाली राजदूतावास सदैव गम्भीर छ। हामीले यो सङ्ख्या र नेपालीको अवस्था र हामीले गर्नुपर्ने कूटनीतिक एउटा प्रक्रिया भनौँ न, दूतावासले गर्नुपर्ने सम्पूर्ण कुराहरू हामी चाहिँ हाम्रो तवरबाट हाम्रो पक्षबाट हामी गरिरहेको छौँ। हामी निरन्तर रूपमा यो फलोअप गरिराखेको पनि छौँ। समय समयमा यहाँहरूलाई यो जानकारीको बारेमा अपडेट पनि गर्नेछौँ। तसर्थ यहाँको प्रश्नको लागि धन्यवाद र हामी यसको बारेमा जिम्मेवार भएर अगाडि बढ्नेछौँ।
प्रकाश केसी लेख्नुहुन्छ, प्रक्रिया नपुर्याई नेपालबाट कलाकार भएर आयोजक टोलीको कमजोरी हो। यो साथीहरूले पनि बुझ्नुभएको छ र यहाँले अब के के प्रक्रिया निश्चय पनि यहाँले बुझ्नुहुन्छ र यहाँले भन्नुहुन्छ।
निश्चय नै, हजुर हजुर।
धेरै साह्रो नमस्कार सर भन्नुहुन्छ। परशुराम जुवाल हुनुहुन्छ, मलेसिया नेपाल कहिले खुल्छ? खुल्ने कुराहरूको बारेमा चाहिँ यहाँलाई हामीले भनिसकेका छौँ। सूचना आउँछ र हामी फेसबुकमा चाहिँ यहाँलाई जानकारी गराउनेछौँ। प्रकाश नेउपाने हुनुहुन्छ, सुरेश बरालले लेख्नुभएको छ, जेलमा भएका नेपालीहरूको खोजी गरेर फिर्ता गर्नु पर्यो भनेको छ। त्यो यहाँ अलिकति के हुन्छ भने अब तत्काल यहाँको कानुन के छ भने नेपालमा पनि तपाईँले चाहिँ कुनै मानिस जेल पऱ्यो भने उसको के कारणले पऱ्यो
यस्तो छ, जेलमा भएको नेपालीको खोजी गरेर नेपाल अब अलिकति यहाँको प्रहरीले एरेस्ट गरिसकेपछि हामीलाई यहाँको स्थानीय नेपालीहरू आफन्तहरूले हामीलाई फोन गर्नुहुन्छ, हामी त्यो लिस्ट गर्छौँ अनि यहाँको लागि जानकारी दिन्छौँ।
भन्न सजिलो छ यहाँ चाहिँ।
14 दिनसम्म बालाई पुलिस अथवा लकअपमा राख्ने गरिन्छ। त्यहाँनिर यदि उहाँको केस सेटल भयो भने यहाँलाई आफ्नो इम्प्लोयरले लिएर पनि जान सक्नुहुन्छ। यदि कोर्टमा पेस गर्यो भने न्यायाधीशले अदालत सम्मत अथवा अदालतको प्रक्रिया अनुसार उहाँहरूलाई कि त उहाँलाई क्लिन चिट सफाई हुन्छ कि त उहाँलाई कसुरदार ठहरिन्छ। यदि कसुरदार ठहरिएको खण्डमा नगद अथवा उहाँलाई जेलको सजाय हुन्छ, त्यो चाहिँ उहाँले भुक्तान गर्नुपर्ने हुन्छ। र यो बिचमा एउटा प्रक्रिया हुन्छ, यो प्रक्रियालाई हठात रूपमा हामीले चाहिँ तुरुन्तका तुरुन्त गर्न चाहिँ नसकिने हुन्छ। तसर्थ जुन व्यक्तिसँग मलेसियाको भिजा छैन, अवैधानिक रूपमा काम गर्नुभएको छ, उहाँलाई एरेस्ट गरिसकेपछि अब उहाँलाई कोर्टमा लगिसकेपछि उहाँको डकुमेन्ट नभइसकेपछि त उहाँ यहाँको अध्यागमन नियमअनुसार दोषी देखिनुहुन्छ नि त, उहाँलाई तुरुन्तका तुरुन्त निकाल्न त सकिँदैन। तसर्थ हामीले यी पोइन्टहरूमा ख्याल गरौँ। जसले चोरी, झैझगडा, धम्की, कुटपिट होइन यस्तो इस्युहरूमा साथीहरू रहेको हुनुहुन्छ, उहाँहरूलाई पनि यो एउटा अदालती प्रक्रिया अनुसार अगाडि जाने भएको कारणले गर्दा आजकै भोलि यो चाहिँ उद्धारको कुरा अलिकति गाह्रो नै हुन्छ। तसर्थ यी सम्भावित अवस्था जटिलतालाई बुझेर यहाँले आफ्नो व्यवहार, सावधानी र ख्याल पुर्याइदिनु भयो भने यस्ता समस्याहरू न्यूनीकरण भएर जानेछन् र हामीलाई पनि र आफ्नो साथीभाइहरूलाई यहाँले यो समाचार, यो सन्देश सेयर गरिदिनु हुनेछ भन्ने हाम्रो विश्वास छ।
हवस् सर, प्रताप राई लेख्नुहुन्छ, ग्रेट इन्फर्मेसन सर भन्नुभएको छ उहाँले। त्यस्तै उहाँले फिस कति लाग्छ यो अब मैले बुझेको कुरा अहिले मलेसियाको हल्ली चल्ली के कस्तो छ, भागेर काम गरेकोलाई भाग्ने भने सब्जेक्ट प्रयोग पटक भने सबै जुन कम्पनीमा आउनुभएको हो त्यो कम्पनी नभाग्नु होला केही कृपया।
रविजी, तपाईँले एकदमै ठिक ठिक प्रश्न अहिले उहाँ उठान गर्नुभयो।
हजुर,
अझै पनि हाम्रो साथीहरूले हामीले कल रिसिभ गर्दा म चाहिँ मलेसियामा मेरो भिजा छैन, म नेपाल फर्कन चाहन्छु भनेर भन्नुहुन्छ।
भोइस अलिक मधुरो, अलिक
कति समय भयो भनेर अनि उहाँसँग सोद्धा तिन महिना भयो भनेर भन्नुहुन्छ।
भोइस मधुरो सुनिरहेको छ।
हामी बारम्बार आफ्नो कम्पनी नछोड्नुहोस् होइन, अब त्यो समस्या हुन्छ, राजदूतावासमा फोन गर्नुहोस् भनेर भनेका हुन्छौँ।
के समस्या परेछ? समस्या परे दूतावासमा आउने।
कृपया यही कार्यक्रमबाट म हजुरहरूलाई के विनम्र अनुरोध गर्दछु भने आफूले गरिरहेको कामलाई चाहिँ कहिले पनि नछोडौँ। समस्या पऱ्यो भने नेपाली राजदूतावासको फोन नम्बर 03 20 20 18 98 अथवा 03 20 20 18 99 र श्रम शाखाको डाइरेक्ट नम्बर 03 20 20 19 01 मा यहाँले सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ। र 18 98 र 99 मा फोन गर्दा यहाँहरूले एक्सटेन्सन नम्बर 4 थिच्न नबिर्सनुहोला।
त्यस्तै धेरै साथीहरूले लेख्नुभएको छ, ठिकै छ, नमस्कार भन्नुभएछ। हाम्रो पनि नमस्कार यहाँलाई। नेपाली कलाकारहरू के कस्तो छ भन्ने कुरा आएको छ। धेरै साथीहरूले एउटै मात्र प्रश्न गरिरहनु भएको छ, ठिकै छ, धन्यवाद यहाँले हेर्नुभएको छ। र विशेष गरी प्रश्न क्वेसनको एन्सर भन्ने कस्तो हुन्छ भने जस्तै यहाँले हरेक दिन हामीले हरेक हप्ता एउटै कुराहरू पनि हुन्छन्, जस्तो कि तर हामीले फरक विषय ल्याउँछौँ, कहिले लेबरका कुराहरू ल्याउँछौँ लेबर सेक्सनबाट, कहिले जस्तै सर जेल तथा डिटेन्सन हेर्नुहुन्छ उहाँलाई बोलाएर जेल तथा डिटेन्सनको बारेमा सोध्नुहोस् विशेष गरेर। जस्तै यहाँलाई म पटक पटक भन्ने गर्छु, जुन सम्बन्धी चाहिँ हामीले पहिले नै जानकारी गराएका हुन्छौँ, यहाँहरूले चाहिँ विशेष गरी अब घर जाने खुल्ने यस्ता कुराहरूले हेर्न पाउन सक्नुहुन्छ। यहाँले फेसबुक पेजमा जति बेला पनि ओपन गरेर हाम्रो त्यहाँ पोस्ट भइसकेको हुन्छ, फुर्सदको समय पनि हेर्न सक्नुहुनेछ। र विशेष गरी हामीले त्यो हप्ताको लागि जुन हामीले क्षेत्र भनौँ न एउटा जुन के विषयमा हामी कुराकानी गर्नेछौँ भनेका छौँ त्यो बारेमा रहेर कुराकानी गऱ्यौँ अझ राम्रो हुनेछ। र यहाँको सुझाव सल्लाह सकारात्मक किसिमले दिनुभएको अथवा के गर्दा अझै राम्रो हुन्छ फेसबुक पेजलाई, होइन सर? त्यो भएर यहाँको सुझाव सल्लाह लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ।
हो, एकदम एकदम एकदम। र हामीले हाम्रो मित्रहरू जो हामीलाई फेसबुकबाट हेरिराख्नु भएको छ, यहाँहरू समक्ष हामी जोडिएका छौँ।
हजुर,
यो सङ्ख्या पनि हाम्रो अधिक नै पुगेको छ। हामी यो हाम्रो फ्यानहरू अथवा हाम्रो कार्यक्रमको समीक्षा, हाम्रो मोरालिटीहरू र विभिन्न विषयवस्तु लिएर आगामी कार्यक्रममा हामी आउने नै छौँ। यहाँहरूको राजदूतावासको फेसबुक पेज कस्तो होस् भन्ने यहाँहरूले चाहनुहुन्छ, कस्तो कार्यक्रम सञ्चालन गरे यहाँ राम्रो होला, सल्लाह सुझावको लागि हामी अपेक्षा गर्छौँ। कृपया इनबक्समा यहाँहरूले लेखिदिनु होला।
धेरै साथीहरू जस्तै यो पासपोर्ट सम्बन्धी पनि छ र पासपोर्ट सम्बन्धी ट्राभल डकुमेन्ट सम्बन्धी पनि छ, यसलाई चाहिँ हेरेर हामी पछि पनि यहाँहरूको जवाफ दिनेछौँ। र आज भने हामी कार्यक्रम अन्तिमतिर आइसकेका छौँ। केही छ सर विशेष गरी अरू त?
एकदमै रविजी, हाम्रो साथीहरूले 350 जना साथीहरूले हामीलाई हेरिराख्नु भएको छ।
हजुर,
कृपया नेपाली राजदूतावासको फेसबुक पेज यहाँहरूले नियमित रूपमा हेर्नुहोला। फरक फरक सरहरूले फरक फरक विषयवस्तुमा आफ्नो प्रस्तुतिहरू दिनुहुनेछ र हाम्रो जानकारीहरू यहाँहरूले सेयर गर्नुहोला। आफ्नो प्रश्नहरू अथवा यहाँहरूको सहभागिताको लागि हामी हार्दिक आभार व्यक्त गर्दै अहिले कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार।